ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेकपा माओवादीका नेता पोष्टबहादुर बोगटीले समय सापेक्ष आन्दोलनका मागहरू परिवर्तन हुँदै गएको भए पनि प्रत्येक आन्दोलनमा सहिद भएकाहरूको मुख्य लक्ष्य पूर्ण स्वतन्त्रता भएको बताउनु भएको छ। शहीद दिवसका अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा बोल्दै नेता बोगटीले सो कुरा बताउनु भएको हो। साथै उहाँले वर्तमान समयमा सात दल शहीदले जुन एजेन्डामा शहादत प्राप्त गरे त्यो एजेन्डामा हिँड्नुपर्ने पनि बताउनुभयो।
तर पनि त्यसको मुख्य उद्देश्य भनेको शहीदहरूले जहाँ आफ्नो प्राण उत्सर्ग गर्नुभयो उहाँहरूको चाहिँ मुख्य उद्देश्य र लक्ष्य भनेको के थियो त, र कहाँ उहाँहरूले चाहिँ साधना प्राप्त गर्नुभयो त, कुन लक्ष्यको निमित्त भन्दा पूर्ण स्वतन्त्रताको निमित्तै। त्यो सामाजिक हजुर।
भनेपछि त्यो लक्ष्य अनुरूप दलहरू चलेका छन् कि छैनन् त अहिलेको प्रसङ्गमा?
अब यसलाई पनि हामीले के हेरौँ भन्दा अब हामी सबैले आफ्नो ठाउँमा समीक्षा गरिरहनुपर्छ।
अहिलेको?
सापेक्षिक रूपले अहिले दलहरू चलिराख्नु भएको छ। यदि चलिएको हुँदैन थियो भने यति उपलब्धिलाई संस्थागत गर्ने प्रक्रियामा यो छलफल पनि बन्दैन थियो। तर पनि फेरि के हो त भन्नुहुन्छ भने अब मान्यताहरू आफ्ना हुने भए, तर फेरि सबै दलले समीक्षा गर्न पर्ने जरुरी चाहिँ कहाँ छ त भन्दा राष्ट्रले शहीदहरूले जुन एजेन्डामा आफ्नो साधना प्राप्त गर्नुभयो र राष्ट्रले अहिले त्यो एजेन्डालाई प्राप्त गर्नुको निमित्त एउटा प्रतिबद्धता, नयाँ प्रतिबद्धता चाहिँ माग गरिराखेको छ। त्यो प्रतिबद्धता दिन चाहिँ दलहरू चाहिँ अब फेरि खरो उत्राउनुपर्छ।
सोही कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री ढुण्डीराज शास्त्रीले नेपाली कांग्रेसले बाटो नबिराएको भए माओवादी जनयुद्ध नजन्मने स्पष्ट पार्नुभयो। साथै उहाँले तराईमा मचिएको हत्या हिंसा पनि सात दलकै कमजोरीले उत्पन्न भएको दावी गर्नुभयो। Sanjeev Bagale, ANA.com.np।